नमस्ते सम्पूर्ण साथीहरूलाई, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मस्ती टिभी नेपाल र आज मस्ती टिभी नेपालमा हामीले तपाईहरूसँग फिल्मी सम्बन्धी दुईटा खबर लिएर आएका छौँ। यो दुईटा खबर हेरेर कृपया तपाईहरूले के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिदिनुहोला। सँगसँगै लाइक, सेयर एन्ड सब्सक्राइब गरेर हाम्रो यो खबर धेरैभन्दा धेरै साथीहरूमाझ पुग्नलाई पनि सहयोग गरिदिनुहोला। आजका हाम्रो दुईटा खबर रहेको छ चर्चित नायिका पूजा शर्मा र चर्चित नायक पल शाहसँग सम्बन्धित रहेर। र खबर सुरु गर्दैछौँ पूजा शर्मासँग सम्बन्धित भएर। पूजा शर्माले अबबाट 15 लाखभन्दा कम पारिश्रमिक लिएर कुनै पनि चलचित्र नगर्ने घोषणा गरेकी छिन् र यो घोषणा उनले सम्हालिन्छ कहिले मनको प्रेस मिटमा चाहिँ आफूले पाएको जुन एग्रिमेन्ट थियो 15 लाखको यो चलचित्रबाट, त्यो एग्रिमेन्ट पेपरलाई सो गरेर नै अबभन्दा उपरान्त चाहिँ यसरी 15 लाखभन्दा कममा फिल्म नखेल्ने उनको निर्णय गरेकी छन्। सँगसँगै उनले यस चलचित्रमा नयाँ नयाँ नायक सोनम तोप्देन र आकाश श्रेष्ठ दुईजनासँग चाहिँ मिलेर काम गर्दैछिन् र उनले अहिलेसम्म खासै बाहिरी ब्यानरको काम त गरेकै छैनन्। जति गरिरहेकी छिन् अहिले चाहिँ सुदर्शन थापाको क्याम्पभित्रको मात्र काम गरेको कारणले गर्दा पनि बाहिरी ब्यानरहरूमा जानलाई चाहिँ उनले 15 लाखभन्दा कममा एग्रिमेन्ट नगर्ने घोषणा गरेकी हुन्। र लागौँ अब अर्को खबरतिर। केही दिन अगाडि आँचल शर्मामाथि चाहिँ ले धेरै खेदो खने भन्दा पछाडि चाहिँ पूर्ण विक्रम शाह अर्थात् पल शाहले फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्, जसले चाहिँ अहिले फिल्मी नगरीमा केही तहल्का मचाइरहेको छ। धेरैले चाहिँ यो स्ट्याटस जुन उनले पोस्ट गरेका छन्, यो स्ट्याटसलाई चाहिँ अरू केही नभएर आँचल शर्माप्रतिको मायाको रूपमा हेरेका छन् र उनले लेखेका थिए, माफ मगाउँदैमा र माफ माग्दैमा कुनै पनि समस्याको हल हुँदैन। अनि 10-11 बजेसम्म एयरपोर्टमा इन्टरभ्यूको लागि बस्नु भनेको उहाँहरूको आफ्नै ड्युटी हो, त्यो उहाँहरूले बुझ्न जरुरी छ। कलाकारको लागि हामी रातभरि एयरपोर्टमा बस्यौँ भनेर गर्जिनु कतिको उपयुक्त होला अनि कलाकारसँग कसरी प्रस्तुत हुने कुराहरू पनि उहाँहरूले सिक्ने कि भनेर चाहिँ पल शाहले एउटा स्ट्याटस लेखेका थिए। योभन्दा पछाडि फिल्मी कर्मीहरूले चाहिँ उनको समर्थन गरे तापनि पत्रकारितासँग सम्बन्धित धेरैजनाले चाहिँ यो कुरालाई अलिकति नेगेटिभ रूपमा लिएका छन्। यो सँगै तपाईँलाई कस्तो लाग्यो आजका हाम्रा दुईटा खबरहरू, कृपया हामीलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिदिनुहोला। धन्यवाद सम्पूर्ण हेरिदिनु हुने महानुभावहरूको लागि।